माथि
आज हर्क साम्पाङले टिका लगाइदिने
अस्ति लगाइदिसकेको मलाई
हो, आज पनि लाउने। ल टोलीहरूले आफ्नो आफ्नो नाम भन त ल।
हर
आशिष विक,
ल विश्व लिम्बू, ए
चेसुङ
चेसुङ चेसुङ।
चेसुङ लिम्बू, मेरी आमा,
तिम्रो
मेरी आमै निट्टा।
सुप्रित। हर्क साम्पाङ हेर्नलाई बसेको हो?
आज हर्क साम्पाङ हेरिन्छ होइन।
ए ल,
ए भनेपछि भोट दिँदै हुने रहेछ होइन?
दिने नि हामी त दिने हो, पहिला पनि दिएर पानी खान पाएकै हो, अहिले पनि दिने नै हो।
हजुर। ए जिताएपछि पानी खुवाउनु भयो उहाँले, सबैले यसो भन्नुहुन्छ होइन?
हजुर, तर के गर्नु, एक वर्ष बाँकी थियो र छोडेर गएर पिर लाग्यो त।
पिर लाग्यो। अझै पनि के गर्नुहुन्छ होला नि त केन्द्रमा गएर हेर्नुपर्छ होइन?
अब हेरौँ आज कता कता डुल्ने। अब
आज यहीँ तपाईँहरूकै एरियातिर भ्रमण।
ए हामी त दिने हो आफ्नो, अब हामी त खुसी खुसी छौँ।
भनेपछि खुसी हुनुहुन्छ हर्क साम्पाङ चुनावमा उठ्नु भएको छ होइन?
आफ्नो आफ्नो विचार पोतर गएपछि अर्कोले यसलाई दे भन्छ, अर्कोले यसलाई दे भन्छ, तर हामी त्यस्तो होइन।
स्थानीय सरकार प्रमुख भएर पानी खुवाउनु भएको चाहिँ सत्य हो होइन हर्क साम्पाङले?
हो हो, दिएको छ, अहिलेसम्म दिइराखेको छ त, पाप बोल्नु हुँदैन।
त्यसको गुण चाहिँ तिर्नेको लागि चाहिँ अब यो चुनाव पर्खिनु पऱ्यो।
ल हेर बाउलाई।
ल
ल ल, धन्यवाद।
भोट केमा? माटोमा। गुड, यो हो नि त।
म त अहिले चाहिँ स्कुल जानेको लागि तर्खरमा हुनुहुन्छ।
ल जाउँ जाउँ, हामी जाउँ प्रसाद यहीँ भइसक्यो। हामी सानो नानी केटाकेटी हामी आउनु नि तल, यता नमस्ते बहिनी, नमस्ते।
ल अहिले
तल आउनु नि, तल आउनु। खै यो के के झर हो? स्टिकर गर्ने मान्छेलाई गर्नु पऱ्यो नि होइन? आउँदै हुनुहुन्छ।
ल अहिले
एकछिन एकछिन, म यहाँ भन्दैछु, दाइ भाइ आउनुभयो खै, ल्याउनु यहाँ पत्र।
चुनावी प्रचार प्रसारको लागि दुर्गा पथमा हामी आइपुगेका छौँ।
लु है भाइ, जे मनमा जे भए पनि है, तपाईँले हामी आएको छौँ तपाईँको आँगनमा।
ल हजुर, ल अहिले स्थानीय जनताहरूको गुनासो र समस्याहरूलाई हामी जस्ताको तस्तै
हर्क सर आउँदै हुनुहुन्छ,
मिडिया इन्टरभ्यू भयो कि कता
राख्ने कोसिस गरिरहेका छौँ। ल अहिले चाहिँ उहाँहरू स्थानीयवासीहरू हुनुहुन्छ,
अब भ्याइँदैन भनेर टाइम छैन, त्यही पनि हर्क सरको पनि हामी
यहाँ देखाउँछु
एकदमै उहाँहरू खुसी हुनुहुन्छ है।
चेलाहरू छौँ नि है,
ल चुनावी प्रचार प्रसार अभियानको लागि उहाँ हुनुहुन्छ।
दुध दिनुपर्छ है।
समानुपातिक छैन रहेछ कि दाजु। यो चाहिँ प्रत्यक्ष हो कि यो सुईदेखि 1 2 अञ्जुलीमा माटो छ यहाँनिर होइन। यो चाहिँ प्रत्यक्ष दुईवटा पाउँछ योपालि ल मतपत्र।
आउनु यता, आउनु यता, आउनु।
यो प्रत्यक्षलाई भयो। अनि फोल्ड गर्दाखेरि अलिकति नलाग्ने तपाईँलाई थाहै छ। यो चाहिँ समानुपातिकको, यो चाहिँ माथिबाट हेरेर पनि धेरै झिलिमिली छ, तल मोबाइलबाट 1 2 3 4 5 नम्बर अञ्जुलीमा माटो छ है। ल यहाँनिर टिक्क त्यो पाउँछ, ट्याक्कै यहाँ लायो, यसलाई पनि फोल्ड गरेर अर्को बक्सामा, यहाँनिर एउटा ठाउँमा टिक्क लगायो बक्सामा। ल यति भन्दै ल ल।
ल नमस्कार हजुर। अनि अहिले यो जुन यो श्रम सस्कृती पार्टीको चुनावी प्रचार प्रसार अभियानमा हुनुहुन्छ, तपाईँले अहिले अभिव्यक्ति स्वतन्त्रताको मजाले उपभोग गर्न पाउनुहुन्छ, के छ तपाईँको धारणा, कस्तो लाग्छ त यो पार्टी? ल यहाँले मैले सोधेँ, ल कस्तो लाग्छ त हजुरलाई श्रम सस्कृती पार्टी, हर्क साम्पाङ भनौँ न विशेष गरी?
अब ठिकै हो। हर्क साम्पाङ अब क्षेत्र नम्बर 1बाट आउँदै हुनुहुन्छ होइन।
हजुर
उहाँ अहिले अब यो क्षेत्र नम्बर 1मा उठ्नुभन्दा अगाडि मेयर कार्यकाल चलाउनु भएकै हो होइन।
हजुर
मेयर हुँदाखेरि राम्रै काम गरेको देखाएका छौँ। अब उहाँले जितेर जानुभयो भने हुनसक्छ राम्रै हुन्छ, त्यसले गर्दा आशा छ
भन्ने यहाँहरू आशावादी हुनुहुन्छ होइन त? उहाँको जस कार्यकालभरि चाहिँ उहाँले जे जे काम गर्नुभएको छ सन्तुष्ट हुनुहुन्छ होइन त?
राम्रो गर्नुभएको छ। उहाँले विशेष पानीकै मुद्दा ल्याउनु भएको थियो होइन, पानीमा गर्नुभएको छ, राम्रो गर्नुभएको छ,
हजुर हजुर, पानीमा जस उहाँले एजेन्डा उठाउनु भएको थियो योभन्दा अगाडि, उहाँले केही हदसम्म चाहिँ राम्रो गर्नुभएको छ।
धेरै धेरै राम्रो
पूर्ण रूपमा यो उहाँले नै भन्नुभएको छ कि पूर्ण रूपमा चाहिँ खानेपानीको अभाव चाहिँ भएको, के अरे ऊ समाधान चाहिँ भएको छैन, तर केही हदसम्म न्यूनीकरण चाहिँ भएको छ। यसमा खुसी हुनुहुन्छ होइन?
एकदम एकदम एकदम।
हस्, धन्यवाद यहाँलाई।
त्यही हो कि हामीले भोट दिने।
भ्रष्टाचार होइन, न्यूनीकरण गर्ने मान्छेलाई दिनुपर्छ त्यो,
हजुर।
हजुर दाजु, दाजु योपालि चाहिँ एउटा दुईवटा मतपत्र हुन्छ कि, यो चाहिँ प्रत्यक्षको होइन।
होइन।
प्रत्यक्षमा चाहिँ यताबाट तलबाट सुई छ 1 2 3 अञ्जुलीमा माटो एउटा ठाउँ, हजुरलाई के भन्नु सिकाएर हुँदैन, थाहा हुँदैन। अनि एउटा चाहिँ समानुपातिको छ, समानुपातिक थुप्रै छ होइन। त्यो चाहिँ यहाँ तलबाटै जानुपर्छ, यताले खोज्नुभन्दा पनि मोबाइल गयो 1 2 3 4 5 नम्बरमा। ल दाजु एउटा एउटा मात्रै हाल्नुपर्छ। अनि फोन गर्दाखेरि तपाईँले के सिकाउँदैन, फोन गरेर चाहिँ ल हुन्छ दाजु, ल
ल छाप नदलिने गरी हात।
ए दाजु ल ल।
ल ल नमस्कार हजुर।
ए हस्,
हजुर, यहाँ दुर्गापथ निवासी नै हुनुहुन्छ है?
म
अहिले श्रम सस्कृती पार्टीको जुन यो चुनावी प्रचार प्रसार अभियानमा हुनुहुन्छ यो टिम, योभन्दा अगाडि चाहिँ केही कार्यकाल पनि उहाँले खानुभएको थियो, जो चाहिँ आजको प्रत्यक्ष उम्मेदवारले हर्क साम्पाङले अहिलेसम्म गरेका कामहरू यहाँले कस्तो लागिरहेछ?
अहिले हामीलाई ठिकै लागिरहेछ र पहिला पनि गरेकै उसले त्यो उहाँले राम्रो प्रभाव पारेकै उसले हामीले उहाँलाई भोट दिएर मेयर जितायौँ हो सिधै।
ठिकै रहेछ होइन? हजुर हजुर
र अहिले पनि योग्य मान्छे उहाँले देखिँदैछ।
भनेपछि उहाँबाट धेरै आशावादी हुनुहुन्छ।
हो, आशा छ।
खानेपानीको समस्याको मूल एजेन्डा थियो।
उहाँ अलि बोल्न चाहिँ अलिकति सतर्क हुनुपर्ने, अलिकति उहाँले पनि धेरै कुराहरू सोच्नुपर्छ र अरू जनताहरूको पनि है वास्तविक कुरो के बुझ्नुपर्छ, त्यो गहिरिएर त्यो सल्लाह चाहिँ लिनैपर्छ कि म मात्रै जान्ने, म मात्रै अरू के भन्नु चाहिँ हुँदैन।
ए हजुर, बुझ्नुपर्छ गहिरिएर।
उहाँले घमण्डता गर्नु हुँदैन,
हो
आउनु न एकछिन एकछिन हिँड्नु न।
होइन, हो कि घमण्डता गर्नु हुँदैन, तर उहाँले दुई चार कुराहरूमा सतर्क पनि हुनुपर्छ है।
ए ए ए त्यो कुरा चाहिँ हजुर,
उहाँका गल्ती पनि भयो हामी सच्च भन्छौँ र उहाँका राम्रा कामलाई पनि हामी भन्छौँ, हो कि
होइन भन्नु दोहोरै हो, दोहोरै हो, दोहोरै हो।
हजुर हजुर
अब कुनै साम्प्रदायिक कुराले भन्नु हुँदैन, जातित्वकोले गर्नु हुँदैन, सबैजना हामी एक हौँ, होइन?
हजुर। भनेपछि उहाँले अलिकति अभिव्यक्ति, हजुर, अभिव्यक्ति उहाँले अभिव्यक्ति दिँदाखेरि चाहिँ अलिकति केही कुराहरू चाहिँ सुधार गर्नुपर्ने पक्ष चाहिँ छ।
हिमाल पहाड तराई सबै हामी एक हौँ। त्यसलाई कुनै कुनै कुराहरू उहाँले पनि त्यसलाई सुधार्नुपर्छ। हो, उहाँले सुधार्नुपर्ने कुरा पनि छन्,
यहाँ आउनु एकछिन, मेरै मान्छे नेता
हजुर, हो, हजुर हजुर, पक्कै।
सबै उहाँका कुरा जायजै मात्रै हुँदैनन्, सुधार्नुपर्ने पनि छन्, हो कि भन्नु त?
हजुर हजुर, भनेपछि त्यो कुराहरू चाहिँ सुधार गरेको खण्डमा अझ सुनमा सुगन्ध हुन्छ भन्ने यहाँको विचार।
हो यही कुरा हो, त्यो सुधार्नुपर्ने कुराहरू पनि छन्।
एकछिन हिँड्नु न, अलिकति।
ए हस्, ल हस्, धन्यवाद धन्यवाद।
खै मेरो यहाँ हस्पिटल
त्यो बाटाको अब आधी उधी गरिदिए पनि अनि आधी उधी आफै उठाएर नि अब गर्ने थियौँ, यस्तो छ अगाडि भन्ने
ए
ए होइन होइन, ठिक छ।
आशा थियो नि।
त्यो तपाईँले जुन भनेको कुरा अब उहाँ चाहिँ अझै माथि जाँदै हुनुहुन्छ र पनि हामी उहाँ चाहिँ छोड्नुहुन्न क्या, फेरि
ए
खुसी लागिरहेको छ मलाई।
उहाँ चाहिँ छोड्नुहुन्न, उहाँले जुन गरेको काम छोड्नुहुन्न, उहाँ माथि नै पुग्यो भने फेरि तल आएर फेरि काम गर्नुहुन्छ, त्यति प्रतिबद्धता है।
हुन्छ हुन्छ
हामी पुऱ्याउँछौँ तपाईँको कुरा।
जानुभयो कि होइन दिदी? अगाडि कुरा हुन्छ।
यहाँ
यसपालि अब जिताउनु न, यसपालि गरिहाल्नुहुन्छ। हुन्छ।
होइन, अब यो कुरा सुन्यौँ हाम्रो यो यहाँ चाहिँ अब हामी पनि उता म त्यो नौको परेँ कि त्यतिखेर को थियो यहाँबाट तपाईँको यहाँ नेता भन्नु के टिएलओ भन्छ नि, कोही थियो?
हजुर, उहाँ नै उठ्नुभयो रहेछ, उहाँ नै उठ्नु।
होइन होइन, यहाँ अरू हुन्छ नि टोल कमिटी हुन्छ नि, त्यो थियो कि थिएन?
टोल समिति गठन गरेको छ। यहाँ तल सुभाष भाइ।
सुभाष भाइ हो, त्यो त त्यहाँ सुभाष भाइले पुऱ्याउनु पर्थ्यो हुन्छ नि अब, किनभने उहाँ त माथि पुगेर सबै ठाउँ त भेट्न सक्दैन। तर पनि होइन, अब यो देखियो क्या, यो यति बाटो सजिलै छ त, उहाँले यति थोरै दिँदा सबै काम बन्छ यो। हुन्छ हुन्छ, हामी कुरा यो राख्नु है।
दुईवटा मतपत्र हुन्छ, यो एउटा चाहिँ प्रत्यक्षको हुन्छ होइन। प्रत्यक्षको चाहिँ यता सुईबाट 1 2 3, 3 नम्बर अन्जुलीमा माटो छ, अन्जुलीको हात माटो छ, यता साथै स्वास्तिक छाप हुन्छ।
बहिनी नमस्ते, गाडी बहिनी हेर्नु न भनेर
यहाँनिर, यहाँ होइन, यहाँनिर, यहाँनिर, हजुर हजुर, ट्याक्कै लगायो अनि फोल्ड गरेर होइन ट्याक्कै लगाइदियो।
होइन तर त चिन्ह चाहिँ यही
एउटा भन्दा यो अनि फेरि एउटा बक्सामा लगायो, फेरि तपाईँलाई अर्को दिन्छ। फेरि यो चाहिँ समानुपातिको देशैभरिको हुन्छ, 1 2 3 4 5, त्यही अन्जुलीमा माटो नै हुन्छ। ट्याक्कै।
दाइले चाहिँ
यसरी गरेर यहाँ हेर्नु त, यहाँ यसरी गरेपछि पट्याउने है।
अहिले जुन यो चुनावी प्रचार प्रसारको घरदैलो कार्यक्रम सँगसँगै
दुईवटा छ यो एउटा छोटोमा छ है, यो चाहिँ यो खालि हो होइन, यो अर्को यो त्यसको लागि चाहिँ हजुर दुईवटा हुन्छ नि त।
मतदाताको लागि शिक्षा कार्यक्रम पनि सँगै रहेको छ।
धन्यवाद तपाईँलाई है।
अहिले मतदाता शिक्षा अहिले श्रम सस्कृती पार्टीका अध्यक्ष हर्क साम्पाङ।
बुवालाई
नानीहरूलाई चाहिँ हर्क साम्पाङलाई स्वागत गर्नका लागि तयारी। नानी,
स्वागतको लागि नानीहरू।
अनि यो फुल कसलाई दिने नानी?
माटोमा भन्नु।
माटोमा हर्क साम्पाङलाई दिने हो।
नानीहरू स्वागत सम्मानको लागि अध्यक्ष हर्क साम्पाङलाई।
ल, यो घरमा चाहिँ अहिले ल नानीहरू आज स्कुल छैन उहाँहरूको?
ए हजुर हजुर, आज लाग्दैन।
स्कुल छैन आज उहाँहरूको? ए आज छुट्टी छ।
उयो मेरो नातिनी, यो चाहिँ पल्लो घरको हो।
ए बिहानदेखि नै उहाँले पर्खेर बस्नु भएको छ है हर्क साम्पाङलाई।
बसिरहेछ। हजुर,
ल, फुल दिनको लागि तयारी, स्वागत गर्नका लागि।
धन्यवाद है भन दुईजना।
आउँदैछ नि।
हाम्रो मेरो ड्रवर यहाँ
पहिला पनि हो, अहिले पनि हजुरलाई नै हो।
मेरो ड्रवर है, मेरो ड्रवरमा के अरे त्यो चाबी यहाँ मेरो ड्रवरमा त्यो ड्रवरको त्यो ऊ पनि बनाउनु त्यहाँ ल, ड्रवरको त्यो चाबी बनाउनु है, राम्रो छ है। हुन्छ नमस्ते।
अग्रिम शुभकामना है। हामी पहिला लौरोमा हुँदा पनि एक जोड चप्पल फाट्ने गरी हिँडेको, अब अहिले चाहिँ हिँड्नु नभए पनि यसपालि पनि दिनु दिनु
यसपालि चाहिँ हिँड्नै परेन, तपाईँलाई फेसिलिटी भयो, मै आइपुगेँ।
भेट्नु पाएँ।
लिनुहोस् दिदी तपाईँको।
जुलुसमा गयो, टाढैबाट हेरियो।
हस् धन्यवाद है, मौका दिनुहोस्, काम गर्छु म है। इमान्दार मान्छेलाई चुन्नु कि के गर्नुहुन्छ है, सरसल्लाह गर्नु ल।
आमा नमस्कार। आउनुभएका छ भने यहाँ सासाना नानीहरू फुल लिएर।
पहिला चाहिँ एक्लै आएको थिएँ, अहिले त अलि हेर्नु न टिम हो कि खोइ के हो, ल फोटो ल फोटो तिमीलाई म चुनाव चिन्ह माटो
हामीलाई त दिनु पर्दैन
पर्छ।
होइन, हामी दिइहाल्छ नि, यो दिनु पर्दैन नि त।
मैले यति भने है दाजु, धन्यवाद, नमस्ते, ल बाई। दिदी लागेको ल, अरूलाई पनि भन्नु है। हस् धन्यवाद, नमस्ते। ल नमस्कार हजुर। टिका निधार पाकेर पछि ल, पछि लाउँछु ल। यो घाम अनि टिकाले त निधार त कस्तो पो हुँदो रहेछ त, घाउ हुँदो रहेछ है।
यो सबै के हो? क्यामेरै क्यामेरा छ त यार, लाठी लाठी छ, क्यामेरा क्यामेरा
अनि मैले पनि अबिर बोकेर हिँड्थेँ हो, अबिर किन निकालेको मैले निकाल्ने बित्तिकै यति दल्दिहाल्छु।
क्यामेरा क्यामेरा छ त, भागेँ म।
ल सबैजनालाई भन्नु ल, गाउँघर हामी श्रम संस्कृतिको सरकार बनाउनुपर्छ है। ल हस् धन्यवाद, नमस्ते। गाउँघर सबैतिर है। शिक्षा कता है? शिक्षा देख्दिनँ त। शिक्षा तपाईँहरूलाई शिक्षा दुइटै पत्रमा भन्नुपर्छ है, भन्दै हुनुहुन्छ नि, तपाईँले बुझाउँदै हुनुहुन्छ नि। आज पहिलोचोटि देखेको
भाइ भाइ भाइ,
यहाँ जाम भयो हो।
अटो रोकेर बसिराख्नु भएको छ कि?
माटोमा ल। Thank you.
साथी उतल उतल सामु है, आऊ है। ए उहाँ यहाँ उहाँ पल्लो घरमा।
अरू मैले केही भने
Sorry, I'm sorry.
ल खोइ मेरो सप्लाई ल है। चुनाव चिन्ह माटो हजुर, ल मतपत्रको नमुना दिनुभयो ल। चुनाव चिन्ह माटोमा है, यति भन्यो हजुर। धन्यवाद, नमस्ते। ल म गर्छु, अरूले त गर्दैन।
पूजा त
हर्क साम्पाङज्यू, तपाईँहरूको घर दैलोमा आइसक्नु भविष्यको बाटो। हर्क साम्पाङज्यू, तपाईँहरूको
अलिकता बाटो छोडिदियो है, बाटो खुल्ला, बाटो खुल्ला बनाइदियो।
दाजु।
छैन क्या? ल अहिले म लागेँ ल, धन्यवाद, नमस्ते।
मात्रै चलाउने भन्ने चाहिँ आदेश आएको छ। कृपया अरूहरूले यहाँबाट नलगिदिनु होला। हर्क साम्पाङज्यू तपाईँहरूको घर दैलोमा आइसक्नु भएको छ। कृपया घरभित्र हुने सम्पूर्ण महानुभावहरूलाई घर बाहिर आइदिनु हुन विनम्र अनुरोध गर्दछौँ। चुनाव चिन्ह माटो, समृद्धि र भविष्यको बाटो भन्दै हर्क साम्पाङज्यू तपाईँहरूको घर दैलो कार्यक्रममा आइसक्नु भएको छ। कृपया घरभित्र हुने सम्पूर्ण महानुभावहरू घर बाहिर आइदिनु हुन
हस्, तपाईँहरूले भोट हाल्नुहोस्, म शपथ भन्छु ल।
तपाईँहरूको घर दैलोमा आइसक्नु भएको छ।
ल, चुनाव चिन्ह माटो उहाँहरूले देखाउनुहुन्छ ल, समानुपातिक प्रत्यक्ष दुईटा हुन्छ।
कृपया घरभित्र हुने
यो मोबाइलबाट हेर्ने 1 2 3 4 5 स्थानमा ल, यो पनि तपाईँलाई दिएँ ल।
घर बाहिर आइदिनु हुन विनम्र अनुरोध गर्दछौँ।
एउटा कुरा चाहिँ बरु मोदीलाई चिन्दैन हो, तपाईँलाई चाहिँ फेरि देश विदेशबाट सबैले चिन्छ होइन। मोदीलाई बरु इन्डियाको उसलाई चिन्दैन, अब न कसले कस्तो उसबाट आउने होइन, धरानको उसले चाहिँ तपाईँलाई चिनिरहेको छ, त्यो चाहिँ अब नबिर्सिनु होला।
बाउ हो
ड्याडी, मेरो हजुरआमा।
ए हो र, मेरो बुहारी यता छोरा यता बाबा र मम्मी
ए ए
पुग्नु भयो भने धरान चाहिँ माया नगर्नु, त्यही हो हाम्रो भनाइ चाहिँ त्यही हो। बरु मोदीलाई चिन्दैन, देश विदेशबाट तपाईँलाई चिन्नुहुन्छ होइन।
ल अहिले लाग्यो ल चुनाव चिन्ह माटोमा। हस्
कृपया घरभित्र हुने सम्पूर्ण विनम्र अनुरोध गर्दछौँ। चुनाव चिन्ह माटो, समृद्धि र आम निर्वाचनमा चुनाव चिन्ह माटोमा भोट दिई हर्क साम्पाङज्यूलाई अत्यधिक बहुमतले विजयी गराउँ।
दुईटा हुन्छ है मतपत्र, एउटा मात्रै हुँदैन नि, दुईटा हुन्छ। यो दुईटा आउँछ, यसमा यहाँनिर छ हाम्रो यो प्रत्यक्ष, यो समानुपातिक भन्छ ल, दुईटा आउँछ नि त्यो दिन है। ल यो पनि दिइराख्छु, यता हेर्नु त, यो र यो फरक हो कि मैले यो चाहिँ मेरो घोषणा पत्रको संक्षेप संक्षेप भनौँ हो।
माटो माटो माटो, चुनाव चिन्ह माटो। हर्क साम्पाङज्यूको चुनाव चिन्ह माटो।
चुनाव चिन्ह माटोमा ल, अरूलाई पनि भनिदिनु यो होइन नि त, यो र यो के के गर्छ त हाम्रो देश कस्तो बनाउँछ, सुन्नु न, हाम्रो देश कस्तो बनाउँछ, बाटो देखिसकेको छ, देखिसकेको छु, देखिसकेको छु, मलाई देखाउनु पर्दैन, म त गिद्धको जस्तो नजर छ, परै देखिहाल्छु। थाहा छ, थाहा छ, थाहा छ, जग्गा दिँदैन उनीहरूको होइन, जग्गा दिँदैन, जसले गर्दा ढिलो भइरहेको ल समाधान गर्नु कार्यकाल नदिनु है।
चिन्ह माटो।
चुनाव चिन्ह माटोमा दिदी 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 भयो भयो, फुलले तोखा पाउँछ, फुलले तोखा पाउँछ, पर्दैन त्यो फुलले पाप लाग्छ मलाई, त्यहाँ रहेछ फुल पर्दैन के। म नाथे जोगीलाई भोट मात्रै हालिदिनु न, भइहाल्छ क्या है। चुनाव चिन्ह माटो है।
एउटा प्रत्यक्ष, एउटा समानुपातिक। तपाईँले दुईटा, होइन त्यही त दुइटैमा मतपत्र चाहिँ ट्याक्क एउटा यहाँनिर ल है त।
तिमीले के के गर्नुपर्ने सबै कुरा गराउनुहोस्, तिमीले के के गर्नुपर्ने सबै कुरा गराओस्।
Thank you.
म त काम गरी खाने मान्छे, खाटी खाने मान्छे परिन, दसैँ राखी आउने मान्छे ठगी खाने परिन। म त काम गरी खाने मान्छे, चोरी खाने मान्छे परिन, दसैँ धारा पसिना बगाउँछु म चोरी खाने परिन।
यसपालि है।
आज बल्ल भेट भयो हाम्रो नि।
आज बल्ल भेट भयो नि। पहिले एक्लै हिँड्दा त हामीले भोट दिएर जिताएको, अब त यत्रो उमेर आएको, अब पुरा देशै
सरकार बनाउनुपर्छ हामीले ल त। हस्, धन्यवाद, नमस्ते। मैले यति भनेँ ल, चुनाव चिन्ह माटो छैन, टिका नानी छैन ल। ल सर, म ल बिदा भएँ है त। हस्, धन्यवाद। विदेश पठाउने भने चाहिँ त्यसो गर्नु ल। बिस्तारै कुदाउनु, एक्सिडेन्ट नहोस् फेरि ल। बिस्तारै कुदाउनु, नानीहरू लगेर बसेको छ, नानीहरू यता बस्दा हुन्थ्यो। कहाँ हो घर? होइन, के छ सपना? हिजो राति के सपना देख्यो? स्कुल जानु ल, राम्रोसँग राम्रो स्कुल बनाउनु, म राम्रो स्कुल बनाउनु है। प्याज बिकेको छैन हौ, प्याज बिकेको छैन होला, एक केजी किनिदिनु। भाइहरू खानपानदारको भविष्य बनाउँछौँ क्या हामी, नत्र अरूले त गर्दैन बहिनी। पछि बुझ्नु है राम्रोसँग, पछि त हुन्छ यसरी यसरी पछि त हुन्छ है।
अब देशले गतिशील बनाउन पाएन। अब देश बनाउनुपर्छ तपाईँ हामी, अरूको मार्फतबाट देश बन्दैन, हर्क साम्पाङै हो देश बनाउने। ल ठोक्वा दिन्छु म।
जेसुकै होस्।
ल यो विधान अरूले ल्याएर ल्याउँथ्यो भने किन ल्याएन? योभन्दा अगाडि थिएन पार्टीहरू, सब किन नल्याएको? यो कुरा बुझ्नुपर्छ। यहाँ म मिडियामा पनि बोल्दैछु, अब अहिले म फेरि तपाईँसँग बोल्छु ल। यहाँ मिडियामा किनभने यहाँ मलाई इन्टरभ्यू पनि दिँदैछु म, र किनभने यहाँ तपाईँ म खोटाङबाट मलाई उहाँ हामी खोटाङ बिच
ए
कोसँग बातचित गर्दै हुनुहुन्छ दाइ?
आएको रहेछ। हजुर,
कोसँग बातचित गर्दै हुनुहुन्छ तपाईँ?
म यहाँ मेरो उहाँ गाउँले साथीहरू उहाँ त्यहाँ पनि माटो जागो अरे मेरो उसमा खोटाङमा पनि।
गाउँले। ए
होइन, कसलाई थर्काउनु भयो तपाईँ?
बाँसपानी।
अहिले थर्काएको मेरो भाइलाई एमालेकालाई,
एमालेका
एमालेका पुछरहरूलाई
ए फोन गरेर थर्काउनु भयो खोटाङ।
फोन गरेर थर्काएको यार। तेरीमा अब पनि कानामा तेल हालेर बस त, कानामा तेल हालेर बस्ने दिन अब गए।
अँ अँ
अब तपाईँ हामीले आँट गर्नुपर्छ, तपाईँ हामीले हिम्मत गर्नुपर्छ, तपाईँ हामी साथ सहयोगले हातेमालो गरिएन भने अब देश कहाँ जाँदैछ? हाम्रो धरती, हाम्रो आकाश, हाम्रो परिवेश श्रम गरी सबै मिली बनाउँदैछ भनेर मुल्ला छैन हाम्रो हो। हाम्रो हर्क साम्पाङले यो उत्पादन गरेको छैन, कसैसँग सोधेर हर्क साम्पाङले आफैबाट आफैले जन्माएको छ उहाँलाई। उहाँ जतिको व्यक्ति त्यस हारोस् हार्नु हारजित भनेको त आफ्नो ठाउँमा छ, त्यस्तो व्यक्ति अहिलेसम्म यो नेपालले पाएको थिएन।
अँ
विश्व हल्लिएको छ आज। उसले खान्थ्यो भन्ने आज सारा दुनियाँले किन विश्वास गर्छ? ग्रामका ग्राम पैसाका तोडाका तोडा हालिदिएका छन्, यसले खाँदैन, यसले ठग्दैन, यसले झुकाउँदैन भनेर कत्रो यहाँ प्रगति गरेर कत्रो यहाँ आज धरानको माहौल आज 3.5 वर्ष 3 वर्षमा आज कस्तो चमत्कार देखिएको छ, यो हेर्न सकिँदैन। यहाँ पार्टी पार्टी पार्टीले मात्रै के गर्यो यहाँ पार्टीले? र यो कुरा तपाईँ हामीले अब एकदम अबको पिँढीमा अबको समयमा 3 करोड नेपाली जनताले अब 6 करोड हात चलाएर यो देश हामीतिर मोडेर यो देश बनाएर चाहिँ यी कल कारखाना यहीँ खोल्नुपर्छ, यी फ्याक्ट्रीहरू यहीँ खोल्नुपर्छ, विदेशका यी विदेशमा गएर नक्कुर बन्नेहरूलाई यहीँ बोलाएर यहाँ हुँदैन। यो देश होइन, यो अजम्बरी देश, कृषि प्रधान देश भन्छ मुखले चाहिँ कृषि प्रधान देश अरे, जलस्रोतको देश अरे, अब तेरीमा ताल तलाई हिमाल पहाड सबै मिलेको हरियाली देश अरे। अब यहाँ विकास चाहिँ एउटा केही पनि छैन, सेव पनि बनाउँदैन। तुरीमती गाई, तुरीमती गाई साउनमा झाली भएछ पाए भने गोटुको आमुठ थापेर खाएर चेट बुझेर छ, गाई काटेर खाने चाहिँ चन्द्रमा घर बनाइसके, कत्रो प्रगति गरिसके, गाई काटेर खाने चाहिँ मुख खाने चाहिँ सेव पनि बनाउन जान्दैन। यो कुरा तपाईँ हामीलाई थाहा छ नि त। सेव
भनेपछि एमालेको नेतालाई थर्काउनु भयो तपाईँ,
फेरि नेता पनि साँच्चै नेता भयो त यहाँ खोटाङको
ए खोटाङको।
अनि उहाँहरूलाई थर्काएर कसरी भोट दिएर त? यसो जी हजुर त गर्नु पऱ्यो नि त चुनावमा।
बाबा दिन्छ बाबा, समय आएपछि नदिएर के गर्छन् हो?
अँ
के चिल्लो दालले हुन्छ बुझेको छु म, चिल्लो दालले मात्रै अब थर्काउनु पनि पर्छ, नबुझ्नेलाई के हुन्छ? अब थर्काएर पनि लिनुपर्छ।
अनि तपाईँको पार्टीको नीति नै हो क्या थर्काउने?
पार्टीको नीति होइन, पार्टीको नीति होइन,
अध्यक्षले पनि थर्काउँछ भन्छन् त,
अब थर्काउँछ होइन, थर्काउनु है, मेरो बोली पनि यस्तो हो नि त। म त किन बोल्न चाहिँ जाँड खाए जस्तो बोल्छु, तर जाँड रक्सी खैनी चुरोट म केही पनि खाँदिनँ। यो लागु औषध भने केही पनि खाँदिनँ।
अध्यक्षज्यूलाई पो जाँड खाएर हिँड्यो कि भन्दै थियो हिजो अस्ति एउटा भिडियो भाइरल बनाएको थियो।
बनाएको थियो त्यो अध्यक्ष उता त अब उहाँले जाँड भन्ने उहाँले बच्चापनमा कसैले मुखमा खुवाइदिएको भए मात्रै नभए उहाँ जाँड रक्सी खाए पो। बच्चापनमा कसैले खुवाइदिएको भए हामी जान्दैनौँ। नभए मैले भेटेको अहिले 5.5 वर्ष भयो उहाँलाई, तर जाँड रक्सी खाएको म गरिकन म थाहा पाउँदिनँ।
5.5 वर्ष
अनि भिडियो त यसो लरबरिँदै हिँडेको बनाएको छ नि त।
छैन।
बाबा त्यो बाबा बनाउनेले के के बनाउँछन्, के बनाउँछन् नि? अब त्यो बनाउने मान्छेले त उहाँ तेरीमा लाने, अब यो केले परिवर्तन गर्छ र?
होइन, तेरीमा लाने नै हो नि त बनाउनेहरू।
अस्तिसम्म होइन, त्यो अस्तिसम्म आज कुरा नबुझिन्जेल त्यो हाम्रो भद्रकुमारी घले हेर्नुहोस् त, अस्तिसम्म यो केटाकेटीले के प्रधानमन्त्री हुन्छ भने आज भद्रकुमारी घलेसम्म हर्क साम्पाङ नै हुनुपर्छ प्रधानमन्त्री भन्दैछन्।
भन्दैछ।
कानले सुनेको छ हामीले।